पछि एकचोटि डाक्टर बसन्त पन्तले बोलाउनु भयो होइन, भन्दा एकचोटि आउनुहोस् हस्पिटल भनेर गएँ। तपाईँको 3 वर्ष त भयो नि मेसिन राखेको, 3 वर्ष भयो, युज टु भयो। एकचोटि 3 दिन एकचोटि मेसिन अफ गरेर हेरौँ भनेर भने, ल भनेर गएँ। मेसिन अफ अन सबै गर्नुहुन्छ टिभी जस्तै। मेसिन अफ गर्दाखेरि मेरो हात त यसो भयो, यसरी यसरी बस्यो हात त्यसरी। अनि फेरि ए भनेर यसो गर्छु, सोझो हुन्छ। फेरि फेरि कुरा गर्दा यसो सजिलो भइरहेको हुन्छ, आफूलाई याद पनि भइरहेको हुन्छ, सजिलो सन्चो भइरहेको हुन्छ। हात चाहिँ यसो गरेर यो कान्छीमा यसो फाटेर यसरी बसिरहेको हुने रहेछ। अनि 3 दिनपछि फेरि अन गरेपछि फेरि फेरि नर्मल भइहाल्यो। भनेपछि मेसिनले काम गरिरहेको रहेछ भनेर थाहा भयो, नत्र हो कि होइन जस्तो लाग्थ्यो।
87औं पटक केमोथेरापी गरिरहनु भएकी श्रीमती अथवा भाउजू यशोदाजी घरमा हुनुहुन्छ। क्यान्सर सरेर तलको हड्डीसम्म पुगेको छ। तपाईँ आफै मस्तिष्कको अथवा पार्किन्सन रोगको रोगी हुनुहुन्छ, रिमोट बोकेर हिँड्नुहुन्छ अनि मञ्चमा गएर मान्छेलाई पेट मिची मिची हँसाउँदाखेरि पनि त्यो यताको आफ्नो पीडा चाहिँ थाहा पाउन्नन् है दर्शकले।
हँसाएको भनिरहन्छन्, याद हुँदैन। त्यो बेलामा स्टेजमा जाने बेलामा अलि सबै बिर्सिएर जानुपर्छ, सबै आफ्नो पर्सनल पीडाहरूलाई पर्दाभित्र छोडेर हिँड्नुपर्छ।
हुन त कुनै पनि कलाकारको जीवन हेऱ्यो भने यस्तै दुःख पीडाहरूको पहाड चढ्दै शिखर चुम्न सकेको हुन्छ कुनै पनि कलाकारले। तर यो हदसम्मको पीडा देख्दाखेरि कहिले कहिले लाग्छ कि ईश्वर जो कुनै बेला तपाईँ केटाकेटीमा ढुङ्गामा काहीँ अबिर अक्षता देख्ने बित्तिकै ढोग्दै मलाई रक्षा गर भनेर ढोग्दै हिँडेको मान्छेले आज सबभन्दा बढी विभेद मलाई गर्यो अथवा सबभन्दा बढी अन्याय मलाई नै गरिस् हे ईश्वर जस्तो लाग्छ कहिले कहिले। यति धेरै खुसी बनाउनु भयो तपाईँले आम मान्छेलाई हँसाएर।
कहिले एकछिन लाग्छ, लागे पनि फेरि आफूभन्दा दुखीहरू हेऱ्यो, त्यो हेर्दाखेरि बिर्सिन्छ। त्यो बिर्साउने उपाय त्यही हो। हामीले कमसेकम, मैले त कमसेकम ट्रिटमेन्ट गर्न सकेँ नि, मैले पार्किन्सनको लागि अपरेसन गर्न सकेँ, मेरो मिसेसको लागि त्यत्रो खर्च धान्न सकेँ, अपरेसन औषधि गर्न सकेँ नि होइन। त्यसैमा मन बलियो हुन्छ मेरो।
तर फेरि त्यो दर्शकले अथवा जनताले आम मान्छेले देखाएको प्रेमले चाहिँ कति म्याटर गर्छ। जस्तो एउटा सामान्य मध्यम मान्छेलाई यही रोग लाग्यो भने उसले पार लाउन सक्छ यो रोगबाट।
सबैलाई गाह्रो छ, सबैले सक्दैनन्। यस्तो ट्रिटमेन्टको लागि महँगो छ, क्यान्सरको ट्रिटमेन्ट भनेको असाध्यै महँगो छ, एकदमै महँगो छ। एउटा पत्रिकाको बहिनी एकजना बहिनी नाम बिर्सेँ मैले, उहाँले सोध्नु भएको थियो मलाई, त्यही हो, तपाईँहरूले त यसरी सक्नुभयो औषधि गर्न, मैले औषधि गर्न सक्दैनन्, उनीहरूलाई के उपाय छैन भनेर छ भने के भने मर्ने भनेर डाइरेक्ट एकैचोटि।
एउटा मदन कृष्ण श्रेष्ठलाई चाहिँ रोग लाग्दाखेरि त्यसका फाइदा र बेफाइदा के रहेछन्? जस्तो मैले तपाईँको भनाइ सम्झिन्छु कि काहीँ कुनै मलाई प्रिय मनपर्ने माया गर्ने मान्छेले सोध्यो भने मलाई पार्किन्सन भएको छ भन्दाखेरि हाँसेर हिँड्छन्, पत्याउँदैनन्, ठट्टा गरेर मान्छन्।
नबुझेर पार्किन्सन भनेको नामै सुनेको छैन। म आफैलाई पनि पहिला पार्किन्सन हुनु अगाडि पार्किन्सनलाई पार्टेन्सन भन्थेँ म, पार्टेन्सन होला भने पार्टेन्सन, पार्टेन्सन भने टेन्सन भने कुनै पार्टमा टेन्सनहरू बढी गयो जस्तो पार्टेन्सन पार्किन्सन रहेछ, आफूलाई पढेपछि थाहा भयो, भनेपछि अरूलाई थाहा हुने कुरै भएन। अनि मैले भन्दाखेरि हाँस्य इमेज भएको हुनाले हँसाएको होला भनेर गरेर।
यो चाहिँ मदन कृष्ण हुनुको पीडा।
पीडा पनि छैन, बुझेन के गर्ने, अन्डरस्ट्यान्ड गर्छु, अन्डरस्ट्यान्ड गर्नुपर्छ, सबैले बुझ्दैन। त्यति मान्छेलाई पार्किन्सनको विषयमा थाहा छैन नि मान्छेलाई।
अनि त्यसको अर्को सकारात्मक पक्ष चाहिँ शुभेच्छाहरू अथवा चिकित्सकहरूको रेस्पोन्सहरू।
म भाग्यमानी छु, नेपालभरि जुनसुकै हस्पिटलमा गए पनि डक्टरहरूले आफ्नै दाजुभाइ जस्तो व्यवहार गरेको हुन्छ मलाई। गेटैदेखि आएर हात मिलाएर भित्र लगेर चिया खुवाएर के भयो कसो भयो भनेर सोधेर, भाउजूलाई कस्तो भनेर सोधेर, के औषधि गर्नुहुन्छ भनेर के गरेर सोध्छन्। त्यसैले मलाई सजिलै छ।
मलाई त सही सबैलाई भइदियो हुन्थ्यो जस्तो लाग्छ।